र गाइज योहरू चाहिँ मैले अघि नै भनिहालेँ सब नेपाल र इन्डिया है। हेलो गाइज नमस्ते नि फ्याफुला, स्वागत छ हजुरहरूलाई विनोद ग्याबा भ्लगमा। र गाइज आज चाहिँ हामी तल लङभ्यू जान आँटेको बाबालाई हेर्नु है। बाबालाई अलिक बिसन्चो हुनुहुन्छ अरे र बाबालाई हेरेर भोलि हामी फेरि सिलगढी जाने गाइज। र नानीको स्कुलको है के कसो ट्युसन पनि छ नानीको। र गाइज है के कसो हजुरहरूलाई देखाउने कोसिस गर्नेछु, हजुर हाम्रो भिडियोको साथमा बनिरहनु होला। Keep on watching guys. Guys यहाँ चाहिँ सबैजना तयारी भइसक्यो। ओ रेडी
रेडी।
नानु लियो? कहाँ जाने नानु? तल जाने हो मामाहरूकोमा? त्यसले हेरेको न।
लियो त जानुलाई रेडी छ, मेरो छोरी निस्किँदैछ। सुजु गएको त अब लियोलाई लगेर ल जाँदै गर्नु ल, हामी आउँदैछौँ पछि पछि।
अरे यो पनि रहेछ हेर्नु।
के चाहिँ
बिर्स्यो के भन्यो?
हिजो खानु पर्दैन नि त,
उसो मनपर्छ क्या फेरि। बस बाबालाई दिनु।
बादरलाई दिनु। ओके जाँदै गर्नु ल नानु।
छैन
लियो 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 जाला नानी लियो।
उतापट्टिको यो
अब ऊ त स्कुटीमा बसिहाल्छ। Bye bye bye.
नडेको हामी नानीलाई पुरा आयो भर्खर ताला साला लागियो।
हामी चाहिँ अब निस्किन आँटेको सक्यो, स्कुटीमा जाने हामी। बाँदरको लागि बोकिदिएको रोटी केरा हो, यो चाहिँ सेलाउनुलाई दुधे खोलामा बगाउनुपर्छ अहिले। आकाश के दामी कुखुरा हेर्नुहोस् है, कडकनाथ चाहिँ यही हो। कडकनाथ तपाईँले हेर्नुहोस् है, नजिकबाट देखाइदिन्छु म नजिकबाट। मेरो बुढो चिन्डे भइरहेको छ, मेरो बुढो खिच्नुपर्छ नि सबै, तिमीलाई पनि खिचिदिएको छु ल।
र गाइज यो चाहिँ है अस्ति पनि त हजुरहरूलाई मैले यहाँ देखाउने कोसिस गरेको थिएँ, तर त्यो दिन पुरा धुन्धुला लागेर है त्यो पुरा उयसहरू थियो, बादलहरू थियो, राम्रो देखाउनु पाइनँ। यो जो देख्दै गरेको हजुरहरूले यो चाहिँ नेपाल भन्छ यसलाई चाहिँ है, यो चाहिँ नेपाल हो पुरै। जति पनि देख्दा यो अन्टु डाँडा भन्छ, यो माथि टप चाहिँ अन्टु डाँडा हो नेपालको। र यो मुनि चाहिँ समलबुङ भन्छ। यो जति पनि देखाएको समलबुङ नेपाल हो है सबै गाइज। र यहाँनिर जो यो नाला, यो जो खोलाको नाला छ त्यहाँबाट चाहिँ यो खोलाको नाला जो छ त्यहाँबाट यता चाहिँ इन्डिया, यता चाहिँ नेपाल। जो माथि टप देख्दैछ यो माथि सन्दकपुर हो, माथिको टप। र यसरी नै यता इन्डिया, यता चाहिँ स्कुटी राइड गर्दै। ओ रेडी, हेलमेट लाउँदैछ यहाँ। सो गाइज अब हामी जाउँ होला ओह्रालो है लङभ्यूतर्फ।
त्यो अम्बटे मन्दिर त्यहाँ छ, त्यो माथि अम्बटे गाउँ हो। यो पहिलाको पहिरो डरलाग्दो गएको थियो नि एक समय, त्यो अम्बटे पहिरो निकै भन्दा माथि खरसाङ हो त्यो।
त्यो पुरानो चाहिँ यो मुनिको है।
तल ब्रिज रहेछ, ग्यामिङ ब्रिज, जुम गर्दा तलै।
ग्यामिङ
एक दिन जानेछौँ गाइस त्यहाँ पनि हामी है पिकनिकको लागि।
ग्यामिङ खै मैले आँखाले त घामले ढल्केर देख्दैछ।
ग्यामिङ ब्रिज देख्दैछ बिस्तारै अब जुम गरिदियो भने देख्दैन, अब त्यहीँ गएर एक दिन देखाउने छौँ हामी है।
ए
हो
जालबडी सुन्तला हेर्नुहोस्, सिङ्गुली फाटक भन्छ यसलाई चाहिँ, सिङ्गुली फाटक। यहाँ चाहिँ सुन्तलाको रासहरू छ। यहाँ हेर्नुहोस् सुन्तलाको रास, वाउ कस्तो दामी है।
फुलहरू मजा आउँछ।
आम्मामा हेर्नु सुन्तलाको रास। ल ल अगाडि आइज, अगाडि नआइज भाइ, पकाइहालिदिउँ न।
ल ल जा जा उता जा, ल ल ल ल ल भयो, बाबा दिए सबै दिए ल।
जा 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 उता जा। डर लाग्छ नि मलाई चाहिँ।
यताबाट पनि आउँदैछ भाइहरू, माथि दिए ल, सबै बोकै लग्यो ल। म बजेर गुरु बजेर बजेर भयो भयो, त्यति हो छैन।
यहाँ चाहिँ हाम्रो अस्ति पूजाको उयोहरू सेलाउनु पर्ने थियो कि, चामलहरू उयो तोर्माहरू। तपाईँको हाल्नु न, हाल्नु तोर्मा पनि हाल्नु न। पूजाको अस्तिको तोर्माहरू थियो हो, चामलहरू थियो, आज सेलाइदिउँ यहाँनिर दुधे खोलामा।
जाउँ ल।
ल ल दामी है।
सफा भन्छ।
यहाँ चाहिँ जिउँदो मुभीको सुटिङ पनि भएको थियो यो जग्गामा, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हामी अहिले दुधेबाट उकालो जाँदैछौँ।
रमाइलो चौतारीको गाना छ हौ यहाँ।
रमाइलो चौतारीको गानाको जुन चाहिँ सुटिङ भएको थियो है, यहीँनिर भएको थियो। मेरो हस्बेन्डले चाहिँ एक दिन सुनाउनुहुन्छ अरे तपाईँहरूलाई त्यो गाना पनि गाएर, उहाँ एकदम गाउनुमा एकदम इन्ट्रेस्टेड हुनुहुन्छ हो। उहाँले सुनाउँछु भन्नुभएको छ।
यहाँनिर हौ, यहाँ यो त्यसमा
यहीँनिर भएको थियो है, यहाँनिर भएको थियो त्यसको सुटिङ चाहिँ। अहिले बाटो अहिले नयाँ खोलेको दामी छ। हामी एकैचोटि माथि फ्याक्ट्रीमा निस्किन्छौँ। यो बाटो चाहिँ लडाइँ खेल्दै खेल्दै जानुपर्छ। लडाइँ चाहिँ अब हेभी हुन्छ यो बाटोमा। तपाईँहरूलाई पनि देखाउने छु, हेर्नुहोस् हाम्रो लङ्ग्युको बाटो कहिले बनिन्छ। लङ्ग्यु कमान चाहिँ बन्द भएर चाहिँ यस्तो यस्तो बेहाल भइरहेको छ हाम्रो लङ्ग्यु कमानको। यो चाहिँ हाम्रो लङ्ग्यु फ्याक्ट्री अहिले बन्द छ फिलहाल। बाटो चाहिँ हेर्नुहोस् गाइज यस्तो छ है, आम्मामा कताबाट खिच्नु होला है,
बनिनु जरुरी छ यहाँ।
खिच्न पनि सक्दैन। बिजोग छ यहाँ आउनुलाई चाहिँ एकदम सोच्नुपर्छ कसरी जाने भनेर चाहिँ सोच्नुपर्छ।
समात्दिनु त।
लडाइँ खेल्दै खेल्दै जानुपर्छ। यस्तो डरलाग्दो छ, म खिच्नु पनि सक्दिनँ होला सायद। Oh my God. यस्तो छ, हेर्नु हेर्नु यस्तो छ लङ्गीको बाटो। म खिच्नु पनि सक्दिनँ होला। तपाईँलाई समात्नु कि बाटो खिच्नु? Oh, no, oh no, oh no, oh no,
नखिच।
oh my God.
ये तो सिर्फ टेलर है, पिक्चर अभी बाकी है मेरे दोस्त।
पिक्चर अभी बाकी है मेरे दोस्त।
इसको रास्ता कहाँ बोलता है? इसको तो बगर बोलता है, बगर
खोला खोला
है रास्ता। इसको हम रास्ता नहीं बोलते। ये पूरा रास्ता ही ऐसा है गाइस। मैं ओ नो,
तेरेको कस्तो हो
ओ my God, के भयो? सखुवाको रुख हेर्नुहोस् है, कत्रो कत्रो छ।
सख हो यो
सखुवा त हो त। यहाँबाट म तपाईँहरूलाई देखाउँछु फेरि। अलिकति हात गलेको सन्चो भयो नि त।
बगरको बाटो, बगरको बाटो।
बगर हो यो, खोलाको बगर।
अब फेरि
यो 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 यसलाई बाटो भन्छ, यसलाई बाटो भन्छ। What is this?
This is the rock road. This is the rock road, man.
यसलाई बाटो भन्छ।
Wow.
कहिले बनिन्छ हौ हाम्रो गाउँको बाटो? म ओत्रेर हिँड्छु होला हौ, म ओत्रेर हिँड्नु?
माया लाग्यो गाडीको।
आमा
एउटै हुँदैन
मारधाड जानुपर्छ, मारधाड
अन्त माड धरे त सखर चाहिँ
मार बल लगा के हैसा, जोड लगा के हैसा। प्रोहरूले मात्रै चलाउनु सक्छ स्कुटी गाइज यहाँ चाहिँ हो।
मैले त हात खडा गरेको।
म चाहिँ सक्दिनँ, म चाहिँ पहिला हात खडा गरेको, म चाहिँ सक्दिनँ, म चाहिँ सक्दिनँ यस्तो बाटोमा चाहिँ। त्यसै कारणले हामी स्कुटी मात्रै लिएर आएको हो। अब बाइक पनि लिएको भए त स्कुटी मैले चलाउनु पर्थ्यो। यो बाटोमा स्कुटी चलाउनु र हात खुट्टा भाँच्नु भनेको चाहिँ एउटै हो। म चाहिँ मेरो हात खुट्टा भाँच्नु चाहदिनँ। वाउ, बगनबेली क्या दामी फुलेछ, सक्नुहुन्छ पङ्खाबारी।
हौ कस्तो दामी छ रोडहरू खरसाङ जान्छ।
दामी छ नि हौ। यो भिडियो हेरेर चाहिँ हामीलाई अलिक दया माया गरिदिनुहोस् होला भनेर मैले हालिदिएको, जेसुकै होस् हेरोस् न, मान्छेहरूलाई थाहा होस् न लङभ्यू जाने बाटो चाहिँ यस्तो रहेछ भनेर। बिचराहरूले कसरी चलाउँछ होला, कसरी गरेर खान्छ होला।
लङ्गी बरबट्टे हौ।
एक त कमान पनि बन्द छ, गाडी चलाएर खानेहरूलाई पनि दुःख छ, गाडी चलाएर खानेहरूलाई पनि बिचराहरू गाडी बनाएकोले
कमाइ जति सब जान्छ।
कमाइ जति सबै त्यसमै खर्च हुन्छ बिचराहरूलाई। कसै त निस्किन्छ होला दया माया गर्ने। Any political party please help us, आगे आइदिनुहोस्। सबैजनालाई आएर हेर्दै जान्छ मात्रै, हेर्दै आउँदै जाँदै, हेर्दै आउँदै जाँदै।
अर्को बर्खाले छुन आँट्यो फेरि अब यो बर्खामा
अब बर्खा आउनु आँट्यो हो, तर यो बाटो कहिले बनिन्छ हौ? म चाहिँ यो भ्लगको माध्यमद्वारा चाहिँ म सबैलाई म देखाउन चाहेको मात्रै हो यो खासमा चाहिँ मैले हो। प्लिज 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 हाम्रो लङभ्यू जाने बाटो पनि बनाइदिनुहोस् भन्ने मेरो निवेदन छ। हामी लडाइँ खेलेरै आइपुग्यौँ यहाँनिर। आइपुग्यौँ हामी। अब यहाँ चाहिँ अब अलिकति राम्रो छ हाम्रो घर आइपुग्ने बेलामा चाहिँ।
नयाँ भएर हौ।
हाम्रो ऊ आइपुगेछ त उयोहरू दादाहरू आइपुग्यो, हामी हाम्रो घरमा आइपुग्यौँ। ओहो
त्यो भुइँ
हाई भन्ने फुपाको च्यानल, फुपाको भ्युवर्सहरूलाई ल के हुन्छ है। हामी आइपुग्यौँ यहाँ हाम्रो घर। बाबा अलिक सन्चो भयो
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई, तिमीलाई,
छे, आमा पनि बिसन्चो हुनुभएछ सबजनालाई
भेटेर तिमीलाई, सम्झेर तिमीलाई, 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 देखेर हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई।
छे भाग्यमानी टेन्सन।
सो गाइज, आज चाहिँ मेरो भिडियो यति नै थियो। हजुरहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुलिदिनु होला। हजुरहरू खुसी रहनुहोला, सुस्वस्थ रहनुहोला, मस्त रहनुहोला। Till then stay tuned for my next video guys. Bye bye. रमाइलो ठिकै छ बाबा। यहाँ चाहिँ सर चाहिँ अघि आएर बसिरहेको छ। ओइ